आज हामी एकदम सिम्पल टपिकको कुरा गर्न जाँदैछौँ, जुन चाहिँ हो मेन्सुरेसन। मेन्सुरेसनको नि कुन टपिक कुरा गर्ने? मेन्सुरेसनको आज हामी कुरा गर्दैछौँ सिलिन्डरको। एकदम सिम्पल टपिक हो। अब सिलिन्डर बुझ्नलाई पहिला सुरु हामीले मेन कुरा बुझ्नुपर्ने हो एउटा सर्कल अनि एउटा रेक्ट्याङ्गल। हेरौँ, सर्कलको सर्कमफेरेन्स भने के हो? यो बाहिरी लाइन, जुन चाहिँ लाइनले सर्कललाई बनाउँछ त्यो लाइन भनेको सर्कलको सर्कमफेरेन्स हो। यो सर्कमफेरेन्सको फर्मुला के हुन्छ? सर्कमफेरेन्सको फर्मुला 2 पाई आर हुन्छ है। अब यसमा पछि आउँछु। जस्तै यदि यो सर्कललाई मैले यहाँ बिचबाट काटेँ भने यो एउटा लाइन बन्छ। यो लाइनलाई के भनिन्छ? एल भनिन्छ। त्यस्तै हामीले यहाँ रेक्ट्याङ्गलको नि एल लियौँ, यसको नि बी लियौँ है त। अब रेक्ट्याङ्गलको एरिया के हुन्छ? L into B. अब सपोज मैले यो रेक्ट्याङ्गललाई बिस्तारै बिस्तारै टर्न गर्दै यो साइड र यसको यो साइड मैले यदि जोडेँ भने यो के हुन्छ? एउटा सिलिन्डर बन्छ है त। यसरी एउटा सिलिन्डर बन्छ। अब सिलिन्डरको यो भयो सर्कल, यो भयो यसको हाइट। अब हेरौँ सर्कलमा फेरि सर्कलको थाहा पाउनु पर्ने कुरा भनेको डायमिटर र रेडियस। डायमिटर भनेको सेन्टरबाट पास भएर जाने एउटा लाइन जसलाई चाहिँ डी भनिन्छ। अब त्यही फेरि सेन्टरबाट ठ्याक्क छेउसम्म कुनै लाइन छुन्छ भने त्यसलाई भन्छ रेडियस। त्यसैले डायमिटर भनेको जहिले नि दुईटा रेडियस हुन्छ। यो पनि अर्को एउटा फर्मुला भयो ल है त। अब सिलिन्डरको बारेमा आउँ। सिलिन्डरको बारेमा बुझ्नलाई पहिला सुरु हामीलाई तिनवटा कुरा चाहिन्छ। CSA which is curve surface area, त्यसपछि फेरि TSA which is total surface area, अनि भोल्युम। पहिला सुरु CSA को कुरा गरौँ है त। अब CSA को फर्मुला म डाइरेक्ट लेख्न सक्छु, तर अहिले म डाइरेक्ट लेख्दिनँ। CSA भनेको कुनै पनि अब्जेक्टको CSA भनेको त्यसको त्यो अब्जेक्टको पेरिमिटर इन्टु हाइट हुन्छ है। अब CSA perimeter into height भयो। पेरिमिटर के हो त? सिलिन्डरको पेरिमिटर के हो? सिलिन्डरको पेरिमिटर भनेको सर्कलको सर्कमफेरेन्स हो। यो के हो? यो मैले त सर्कमफेरेन्स भनेको थिएँ। अब सर्कमफेरेन्सको फर्मुला के छ? 2 पाई आर छ। Okay, so 2 pi r into h. H भनेको सिलिन्डरको height. Now CSA of cylinder will be 2 pi r h, which is the CSA of cylinder. Now again we'll go for TSA. What is TSA? Now if you see over here, then you might see that here are two circles, okay, which one is base and one is upper right. Now the formula of TSA is CSA, which is a general formula. भनेको यो फर्मुला हजुरहरूले सिलिन्डरमा मात्र नभएर पिरामिड अथवा क्युबोइड जुनमा पनि युज गर्न सकिन्छ। TSA भनेको CSA plus यहाँ कतिवटा सर्कल छ? दुईटा सर्कल छ। अनि जे छ सपोज प्रिज्ममा अथवा पिरामिडमा त ट्रायङ्गल हुन्छ। सो त्यति बेला area of base, यसको बेस त अहिले सर्कल छ। सो CSA भनेको 2 pi RH plus 2 into pi r square. अब एरिया अफ बेस भने पाई are square कहाँबाट आयो? फेरि यहाँ जाउँ। हामीले के भने सर्कलको सर्कमफेरेन्स 2 पाई आर हुन्छ भने सर्कलको एरिया कति हुन्छ? पाई आर स्क्वायर. यो पनि अर्को एउटा मेन कुरा। सो यसमा के कमन आउँछ? 2 पाई आर कमन आउँछ and we will get r plus h, which is the formula. Okay, now Now again we will find volume. What is volume? Volume is L into B into H. It's very common. Okay. अब हेर, L into B भनेको के हो? We know L into B भनेको त एरिया हो, रेक्ट्याङ्गलको एरिया मैले यहाँ लेखिदिएकै छु, रेक्ट्याङ्गलको एरिया इन्टु हाइट हो। अब एरिया के को? सर्कलको। So pi r square h. Okay, thank you for joining with me. Now volume of cylinder will be pi r square h. Thank you.